अब हामी लाग्न लाग्यो। अब यी सामान नि ट्याक्क लाएर यी के के प्याक गर्नुभयो, सबैजना झर्नु भयो। अब क्या मजाले सिटमा बस्नु भएको थियो, अब के गर्नु झर्नै पऱ्यो। अब गयो ट्याक्क दामी देखिन्छ नि त। Hello everyone, welcome back to my new vlog. के छ तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यति बेला चाहिँ हामी हिजोको खिचडी पचाउनको लागि यहाँ घर खान पचेन, त्यही भएर हो माथि डाँडा जाने कुरा छ। यी दाईहरू टक्क बस्नु भएको। ल नाति, ल के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न बाबु।
केही भन्न चाहनुहुन्न? ल तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यो डाँडामा गएर होइन, त्यत्रो त्यो रातो भाले प्लस त्यो 5 बोतल रक्सी चाहिँ टक्क खाने होइन, रमाइलो गर्ने हाम्रो प्लान त आजको होइन, त्यही छ,
टक्क हाने।
ल ल रमाइलो छ, त्यही हो।
अरू केही पनि छैन,
ल ओहो, यता के हुँदैछ यहाँ?
रमाइलो गर्ने।
के हुँदैछ? ल भयो, धोइयो मुख। ओ गोरी बहिनी, ल ओ भान्जा, ल कहाँ जाने प्लान छ तपाईँको? कहाँ जाने हो? किन? खर्चु काट्न, खर्चु काट्ने। ए नाम्लो कता? यी खर्चु काट्न जाने हामी चाहिँ। अब के त नि, अब गाउँमा बसेपछि अब भैँसी छ, बाख्रा छ, दुःख त गर्नै पर्यो। बुढी छैन, अब बुढी नभएपछि मसैले दुःख गर्न पर्यो। यस्तो नभन्ने रे, अब के कस्तो भन्ने त।
बिहा गर्ने उमेर भइसक्यो।
ल अब हामी लाग्न लाग्यो। अब यी सामान नि ट्याक्क लाएर यी के के प्याक गर्नुभयो के अरे। अब यी मम्मी नि हैँसा नाम्लो बोकेर हिँड्नु भयो।
हेर न, मेरो त यही हो क्या, जहाँ गयो नि नाम रहेछ, छोडेन त भनेको।
उताको ढोका लाउने होइन, ल हेर खुल्लै छोडेर। ल यी म चाहिँ ठ्याक्कै हिजोकै ड्रेसमा हो कि, जुत्ता छैन, त्यही आज चस्मा र टोपी छ, त्यही हो। ल आउको छिटो, यस रमाइलो छ गाउँमा, सबैजना आउनु होला रमाइलो गर्न। यी लागे बाटो सबैजना, छिटो छिटो, ढिला भयो उहाँ खर्चु काट्न।
रहनु भएको होइन तपाईँ? ल रहनु ल।
आच्ची नि,
खै म देखिन।
ल है ल, के लाउनु
बाई।
बाई अरे,
के भन्ने हो र?
उस भन्ने नि,
हाई भन्छ नि, बाई भयो क्या?
हाई भन्दा बाई भएछ। गुरुजी, ओ गुरुजी, मैले अगाडि सिट पाउँछु कि नै भन्ने रे।
तपाईँ छतमा हो सर।
परेको नि मान्छे त।
ल त्यहाँबाट जानु नि हो। ए अब हामी लाग्दैछौँ है हो उहाँ माथि डाँडामा। ल आम भाइ आम, फेरि बाह्र, फेरि बाह्र।
फेरि बाह्र, फेरि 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 हो के?
ल भाइ के छ खबर?
ल के छ, के छ त नि दाइ?
ठिक छ नि?
ठिकै छ, ठिकै छ हजुर।
ठिक छ। ल के छ?
के छ? आज भलग गराउँदै हो। ल गाइजहरू नयाँ, यदि गाइजहरू हजुरहरू नयाँ आउनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, विनम्र अनुरोध गर्दछौँ।
देखाइराख त ल मुला। ल ल यो भाइले भनेको पनि सबैजनाले मान्नु होला है त।
हामी चाहिँ यति जाम जाम
जाम जाम गुरुजी जाम, भयो दाइ।
गुरुजी जाम ल
ल अब ट्याक्क लाएर हामी जाँदैछौँ है, उकालो उकालो चिसो हावा खाँदै जाँदैछौँ नि।
ल सर हामी चाहिँ भनिदिउँ न के गाउँमा जस्तो रमाइलो अन्त छैन भने।
पत्रकार आउनु, पत्रकार हुनुहुन्छ उहाँ चाहिँ चिन्नुभयो होला पक्कै।
रामकृष्ण शर्मा।
यी हेर्न सक्नुहुन्छ, यी हामी पहिला तिनजना थियौँ, अहिले मान्छे बढ्दा बढ्दै यत्र भइयो। यी
जनसङ्ख्या वृद्धि भनेको यसैलाई भन्छ है गाइजहरू।
ल ल बसौँ बसौँ, आची घुमाला ठिक गुरुजी जाम। ओहो म साथी म अलिक पल्टिन्छु फेरि, नसाथी पनि नहुने। ल यही हो हाम्रो सपौतेको गाउँ। यस दामी छ नि यार, तर गाउँ पुरै छोडेर गाउँ पुरै रित्तियो नि त, यस्तो छोड्न भएन कि सबैजना अब यतै आएर बस्न। बसाइसराई बढी भएको कारणले गाउँ रित्तिएको छ पुरै, पुरै घरहरू उस भए, अब खाली भए। ल यता पनि टिकटक बनाउने कार्यक्रम चलिरहेको रहेछ।
पानी मोर्न पठाइयो। ल है भाइ अलि त पखाला रक्सीको त अरूले पो खान्छन्, हामी त रक्सी खाइन्न नि त, अब बास्ना नि मन पर्दैन नि त। हाम्रो भान्जाको इन्ट्री भयो है, भान्जाको इन्ट्री भयो। अब चाहिँ त्यही होला जस्तो छ।
तल
क्या है सबैले क्या राम्री हौ माया, क्या राम्री हौ। गीत गाउने यार कस्तो काँडा हेर है, काँडा अब यहाँ काँडा खाने आया। यसरी अलि लङ ड्राइभमा जान पाए कस्तो मजा आउँथ्यो होला यार। अन्त यस्तै छतमा बसेर टक्क यार मजा हुन्थ्यो होला होइन। अब के गर्ने, हेर त यस्तो जाडो यार, यहाँ त कति जाडो छ यार। छ्या हेर बाटो, हेर बाटो, आया यता च्याप्ने उता च्याप्ने, आज त गाह्रै पर्यो यार। काँडा आयो है धन्नै अहिले नि काँडाले गोपेन यार। ए चिप्लो भयो, चिप्लो चिप्लो, पेल पेल। ल उता गाडी फस्यो,
ओ चिप्लो छ केटा यार।
चिप्लो रहेछ क्या यार, किन यस्तो भयो बाटो? फेरि त्यही काँडा पुगिन्छ क्या हो, गाह्रो छ नि त। यी यस्तो बाटो भएपछि कोही हुन्छ। यो नेताहरूलाई अब अनुरोध छ, यो बाटो छिटै पलस्टर हुन पर्यो।
अलि धेरै बाटो
अब जान्छ कि भनेको त अहिले यहीँ अट्छ। ए गाडी फसेको कारणले गर्दा सबैजना युवाहरू अब जेनजीहरू तल झर्दैछन्। अब यहीँबाट फुङ्गाल्न पर्यो।
जेन्जी रामसम्म भन के यार,
जेनजी र आमा समूह होइन यार, यहाँ फुङ्गाल्दैन, चिप्लो होइन यार।
म फुकाले
यी ल हेर्नु हैसाहरू। ल ल पेलम पेलम पेलम, ल ल हो ल गुड, जान्छ जान्छ जान्छ। यी सबैजना झर्नु भयो अब। क्या मजाले सिटमा बस्नु भएको थियो, अब के गर्नु, झर्नै पर्यो। यी हेर्नु त गोबरमा चिप्लेर लर्केको रहेछ कि चिप।
तिमीले गोबर नभन न यार।
ल हेर यी नाति के भयो यस्तो बाटो?
ए बाटो बिजोग भयो नाति। हल्का त ढुङ्गा यस्तो हल्का छेउ काटेर जाऊ अनि भयो।
हामीलाई पनि देखाउनुहोस्। भाइरल त हुन्नौ त्यही पनि।
देखायो मेरो
मलाई राख्छु त यसै हुन्छौ तिमी भाइरल।
यस्तो भन्छ नि यार, अब के गर्ने?
होला अब जति भयो त।
अँ हो त नि, भन्न परिहाल्यो।
त्यो चस्मा खोलेर बनाउनु।
खोल्दैन
उता हाल्नु ल, उता हाल्नु।
सियो जाने टावरमा जाने क्यान्सल होला जस्तो छ। अब यतै आएर केही काटेर लग्नु पर्ला जस्तो छ। अब कस्तो हुन्छ,
हाम्रो गुरुजीलाई हेर्नुहोस्
जान्छ जान्छ, स्योर स्योर स्योर, गयो गयो, पेलम पेलम जाम सबैजना। हो स्याबास गयो। थियो नि त्यहाँ बस्न अब
अघि नानु
हुन्न हुन्न,
खर्नले हुन्न यार।
थाहै थिइसक्यो।
जा जा खर ल्याउनु जा ल। दूर केटा दूर,
ल ल गाइजहरू, हामी चाहिँ खर ल्याउनु हिँडेको। यसो आउनुहोस् गाइजहरू, हजुरहरू पनि हामीहरूसँगै संलग्न हुनुहोस् र देश विकास श्रमदान भन्ने मूल नाराको साथ योगदान गरौँ।
चिप्लो छ उस्तै पऱ्यो, हामी नि चिप्लेर झर्न सकिन्छ क्या त्यस्तो।
गाइजहरू, धन्नै म लर्केर
अर्को भलाको अर्को भला के सबै दिएका हो, रित्तिसक्यो पुरै।
जन त्यता तपाईँको भलाको क्या दिदी।
पारि पारि सुखौरा बाहुनडाँडा त्यस दामी छ नि त गाउँ त।
गर्दा गर्दै आफ्नो गाउँ सल्यान हो क्या।
जाने भयो आउनु के रे?
यिनी उठाउ त भाइ, यो पनि हरिब जोशीले खाने यार यिनी कसम के यार, ढाँटेको होइन साँच्चै भनेको हरिब जोशीले खाने। अब यत्रो खरको भारी एक्लै बोकेर हिँड्न लाखान् होइन। म लान्छु भनेको थिएँ, अनि भाइले फेरि भने होइन दाइ म हुँदा हुँदै किन दुःख गर्नुहुन्छ भन्ने कुरा गरेँ। हुन्छ त नि भनेर बाँध्दै खान्।
अबे साले।
सब कालो हुटवाला आइसक्यो यहाँ त पुरै यार। म धन्न तलको चाहिँ सेतो लागेको छु, केटाहरूले कालै कालो। ल चल्दिएको है ल ल भाइ ल स्वाहा एकदम हरि भयो क्या यार।
कहाँ यार स्वाहा त नभन्नु न दाइ यार,
होइन होइन स्वाहा एकदम। हामी यस्तो पुरा रिल्याक्स पारामा हिँडिराखौँ, हिँड्ने बोकिराखन्।
रिल्याक्स पालामा है गाइजहरू।
हामी भन्दा नि कसी खाँदा त भेटाउन खोजिराखन् के, तर के गर्ने अलि सकेनन्।
एउदुमसित भन्नुपर्दा चाहिँ मुला, एउदुमसित भन्नुपर्दा चाहिँ माथि त गइसकेछ।
आयो आयो ल हेर झन् यहाँ त के के गराएर कता कता लग्छ त्यसो पारे।
म माथि
यस्तो अब
चप्पलै चिप्लियो।
बल्ल बल्ल त्यहाँसम्म त हालेछन्। मैले बोक्छु भनेको दिँदै नदिएर कस्तो त हो।
दिएर
ल हालम हालम।
पुऱ्याउने माथि पनि पाइन्छ होला।
ओइ
पत्थर उता राखेर
ल मोटा पार्टी ल घुचटम है घुचटम।
ल ल गाइजहरू म चाहिँ यतातिर जान्छ पछि।
दुई दिनमा बस्नुहुन्छ म गाडी खेल्छु अनि
ल आउनु भान्जा। ले अब यहाँ बसेर हेर्छ म। ग ग ग ग ग ग ल ग ग यो खर लिएर आऊँ ल सबैजनाले। कस्तो भइरह तपाईँलाई?
रमाइलो भयो।
म जान्छ है ल स्योर भन्ने आश छ। ल ग ग यी यत्राजनाले पेलेसित किन नजानी? ओइ पल्टेला जस्तो गरेर गए। भान्जाले अन्त भलक बनाएको ल बनाउनु बनाउनु। ऊ
हेलो गाइस भन के समीर बोला गराउ न।
ए मामाले यसो मोबाइल यस्तो गराएको भान्जाले नि पुरा उस गरिदिनु। अब हिँड्न नसकेर उहाँ आहा गर्नु हो मम्मी।
भयो भयो भने त मलाई ल आऊ तिमीले र मैले भनौँ के भनौँ भन त।
ल यसो भाइको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
यिनको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
जम्मा 90 जना छन् क्या मेरो सब्सक्राइबर।
जम्मा 90जना सब्सक्राइबर छन् अरे। ओ my God,
बिचराले माया गरिदिनु होला सबैजनाले भन न।
बिचरा रुन्छन् बेला बेला युट्युबमा सब्सक्राइब गरेनन् भनेर रुन्छन्।
अरू होइन रुन त म रुन्न।
कति
यहाँ ड्राइभर साहबहरू यहाँ थाकेर यहाँ लोत परेर आराम गर्नु ह। यहाँ थुम्काको डाँडामा आइयो। अस्ति नै नि यहाँ भलग बनाएको थिएँ मैले, को कोले हेर्नुभयो नि।
सङ्घर्षपछि यहाँसम्म उपस्थित भइएछ हामी होइन।
हजुर
अब लगभग गन्तव्यमा सकिएछ
ए ल मुही खाने रे, मुही निकालेर दिनु त त्यहाँबाट।
अघि त मिलेको थियो
ल अब हामी फेरि अघि केही उसमा आइयो ठाउँमा, यहाँ त ठाउँ छैन
ल है ल गाइजहरू,
अलि उता जाऊ।
आइयो।
जानु पर्यो क्या यहाँ।
ल यी हेर्नु त हालत यस्तो भयो, चप्पल हिलो हिलो भयो।
ल भयो।
ल उता सब रेडी हुँदैछ। यी भान्जाले यहाँ भलग बनाएको हेर्न सक्नुहुन्छ।
अशोकको भिडियो गरिदियो भने क्या अशोक दाइले
ओके ल है ल
ड्राइभर मामाइलो जाम जाम
भलक बनाऊ अरे यता।
हो र भलग बनाउनु ह। ल भयो भयो। ल भाइ सर चिसो हावा खाँदै देखाइरहेको मैले। यता नि भलगर निक्लिनु भएको अर्को भलगर।
भविष्यको छोरीको भलगर
यस मामाको सिक्दै हुनुहुन्छ। मामा त कमसेकम ठुलो भला गएको।
अब मामा पनि एक नम्बर भलगर नम्बर 1 बन्न सक्छ।
ल ल सिन हेर्न सक्नुहुन्छ। अहिले म उहाँबाट हिमाल पनि देखाइदिन्छु। अब कुन हिमाल हो नाम थाहा छैन।
3 वर्षको भलकर।
हामी साँच्चै गाइजहरू कता पाइ आइसक्यो होला।
अँ
हामी अलि अस्ति नै आएको ठाउँमा आइयो कि नै गाइजहरू?
ल ल है, उहाँ जाने अझै टन्नै छ हाम्रो जान चाहिँ।
आइसकेको छ है गाईहरू। बाहुनदाराको गाउँ।
यता चाहिँ
ल ल गाइजहरू टक्क लाइक
तिमीलाई चाहिँ आएन मैले।
मोबाइल भत्किहाल्ने हो कि
हामी तरुल खन्दा आएको नि यतै हो है गाइज।
यहीँ पल्तिर
यी यहाँ पल्तिर दुईचोटि आइयो। अब दुईचोटिको चाहिँ भिडियो मैले राखेको थिएँ, को कोले हेर्नुभयो। यो झालो अझ यहाँ पनि छ, अब फेरि आउने हो।
आज पनि लिएर आउनु पर्ने है चबा। यहाँ पनि हाम्रो
ए अँ हाम्रो खरबारी चाहिँ यहाँ हो है। हामी यहाँबाट खर बोक्नुपर्छ। अब दुःख छ, अब त्यही अनुसारले विचार गर हौ केटी हो। यहीँमा हामी तरुल खन्न आएको।
ल त्यसैले पहिल्यै सतर्क भयो।
ए ल ल ल,
सकेको छ यहाँको माहौल हो।
ड्राइभर एकदम कडा खाना है, कडा।
एक नम्बर माइलो ड्राइभर है माइलो।
यतिको ड्राइभर हुनुपर्छ। ओहो आया बाबा। ल है ल, यी
यहीँ हो क्या हो?
के है यो देउराली।
के यहाँ
हामीले ल तपाईँहरूले पताउनुहुन्छ कि पताउनु न, हामीले जमाना यहाँबाट खर्चो बोकेर घर लान्थ्यौँ के।
अनि यहाँ माथिबाट पनि हो है गाइजहरू
ए यता माथि माथि कहाँ कहाँ पुगेर नौले सुन्नु के के भन्छ अहिले त नाम पनि थाहा छैन। त्यहाँ त्यहाँ पुगेर हामीले खर्चो बोकेर हामी बिहा पालेको मान्छे हौँ कि।
आएको मलाई अझै पनि याद छ गाइजहरू।
अब तपाईँहरूलाई विश्वासै लाग्दैन। अब
अब भन्नुहुन्छ भने अब हजुरहरूले अब पताउनु नहोला।
ए अस्ति नै यहाँ उसो त म त्यहाँ माथि आएर फर्केर गएको क्या, यहाँ पूजा थियो नि हो त्यति बेला, त्यहाँ माथि गएर फर्केर गएको घरतिर।
गोर्लिम गोर्लिम
यहाँबाट ल हेर्न सक्नुहुन्छ है गाइज, यस्तो दामी बाटो यार, कसम यार।
माहौल हेर्नुहोस् माहौल, एक नम्बर माहौल।
यो ओइ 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 है तेरो यार, यहाँ आएर फेरि फस्यो, फेरि यस्तो उकालोमा आएर हेर्नु नि
हात्ती
नाति के भयो यस्तो यार,
तुसारो पऱ्यो, तुसारो
तुसारोले विपत्तै पारो भाइ।
यहाँ औलो हक यार,
यहाँ हेर्न मन लाग्यो। हाम्रो घर कहाँ हो त? उहाँ त कस्तो घर हो?
उहाँ
ए उहाँ आइज, मैले उहाँ तल
लास्ट यी रमाइलो लाग्यो मलाई आज यार।
ठिकमा ढुङ्गा हालिदिनु पर्छ बरु।
हामी भर्खर उहाँ यहाँ त बाटो खतरा खाके रे यार।
अब यहाँबाट हामी त हिँड्दै जाने होला यार माथिसम्म।
भयो
ल गाह्रो छ,
जान्छ पछि
अब जान्छ कि भन्ने आश छ कि रे खै, आश गरौँ भर नपरौँ। ला यस्तो कसलाई थाहा थियो त अनि।
यस्तो थाहा हुन्छ नि त बेचा त कि म यहाँ कोदालै नै राम्रो थियो होइन त गौरव।
त्यति होइन कि यस्तरी सोर नि दुइटा
यस्तो त सोधियो
हेर कति जोसी छन्।
पुरै भर त औलो सान्तिना ढुङ्गा सुन्नु गङ्गुम हालिदियो।
जस्तो
त्यसरी सेबास बाबु सेबास।
भयो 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 धेरै
स्याबास, यतिको त गर्न पर्यो नि, केही पाउनको लागि केही गुमाउनु पर्छ के भनेर अब आफूले
औलै पुरा पुरै
पाउनको लागि घुमाउनु पर्छ।
गर्न सकेन अनि भन्ने त।
पाँचजना ढुङ्गा सुन्नु सब हालिदियो।
आउँछ आउँछ आउँछ, ल ल ल हेर अनि यिनीहरू कता पल्टिनु, धुरमा हामी भेटाइदिन्छौँ क्या ढुक्क।
म यही हानिदिन्छु म।
जान्छ जान्छ जान्छ, हामी नि कम छैनौँ क्या भनेको त सबैले जित्यो।
कसले गाडीलाई भेट्टाउने गाई
ल गाइस फाइनल्ली ए यहाँ यो टावरमा गाडी आयो बल्ल बल्ल।
उता गएर हेर्दा त झन् खतरा देखिन्छ यार।
जमिन होइन
आज त माथि जानुपर्छ नि त।
अहिले जाने एकछिनमा
किन नदिनु?
मजा
यही बसाउँ बसाउँ लाग्यो।
देखिन्छ।
हिमाल त देखिन्छ तर गाइजहरू आज चाहिँ यसो यहाँको मौसम खराबीको कारणले गर्दा नदेखिएको हुनाले सम्पूर्णमा माफी माग्न चाहन्छौँ हामी।
देखिन्थ्यो के अरे, पुरै देखिन्छ अहिले। अब यो भवन चाहिँ पुरै
प्लास्टर भइसकेको छ,
सुधारिएछ।
यही खुसी लाग्यो मलाई चाहिँ यहाँको माहौल देख्दा।
ल हेर्नुहोस्,
भित्र पनि हेर्न चाहनुहुन्छ गाइजहरू, तर भित्र चाप्ची लगाइएको रहेछ।
भित्र हेर्नुहुन्न।
सो गाइजहरू
म यसो माथितिर चढ्न पऱ्यो। टोपी पो खस्छ कि भन्ने डर लाग्यो, गोजीतिर हाल्नु पऱ्यो यार। खस भने त खसिहाल्यो यस्तो सेतो टोपी हो कि होइन। यहाँबाट उहाँ चढ्छु म। आया है त। ए गाइज यहाँ त आइयो अब।
अब यहाँ डान्स हुन्छ।
हजुर ल हेर्नुहोस् त कति बवाल छ के अरे अन्त। किन नगराउनु त, राम्ररी गाउनु गाउने भयो ट्याक्क राम्ररी गाउनु गाउने भयो ट्याक्क दामी देखिन्छ नि त सिन चाहिँ।
सिन अति दामी गाइजहरू, सिन अति दामी।
ऊ एकजना पनि आउँदै हुनुहुन्छ बल्ल बल्ल।
उहाँ हेर्नुहोस् कसरी कहन गर्दै आउनु भयो। भिडियो गराएनौँ क्या हामीले, टिकटक ए भिडियो गराएनौँ
गराएनौँ क्या
चप्पल काटेर आउनु के
दिदी, हामीले भलग चाहिँ गराएकै हो, भिडियो चाहिँ गराएको होइन।
त्यस्ता चप्पल लाएर नि आउने क्या।
हामी यहीँबाट फालिदिउँ र जुत्ता।
भाँचियो चप्पल,
चप्पल भाँच्यो,
त्यही त भाँचिएको चप्पलमा
चप्पल भाँच्यो।
उता गाउँ यता यताको गाउँ देखिँदैन न।
देखिन्छ पुरै।
कहाँ हुन्छ?
गाइजहरू म जन्मेको गाउँ देख्न सक्नुहुन्छ।
ल है ल
हाँसी चाहिँ म जन्मेको गाउँहरू।
ओइ भाइ, यहाँबाट पुङ्गालीमा त गइन्छ।
औ ल हेर्नु, यति डराइ डराइ आउनु पर्ने क्या।
ओइ
यता हेर न कस्तो लागिरहेको त नि।
डर लाग्यो यार।
बिचारीलाई डर लाग्यो अरे।
हेलो समीर, आउने होइन, डर लाग्छ, म त झर्छु अब।
हजुर यो अर्को दिदी पनि आउँदै हुनुहुन्छ हाम्रो सोनु दाइ।
जेठी दिदी है, जेठी दिदी।
अनि तँलाई डर लागेन?
जेठी दिदी आयो म
यस्तो पातलोलाई नि के को डर।
म त सिरिङ्गै।
मलाई नि त्यस्तै बाटो बिच आउँदो रहेछ भन्ने।
हाँसी चाहिँ यस्तो
मलाई त्यसैको तल
म उहाँ छु है, ऊ उहाँ छायामा।
यो देखिन्न र उहाँ माथि भन्ने।
समीर
दिदी यता हेर्नु न, डर लाग्छ।
भलक मात्रै होइन हाँसी
लागेन मलाई त, अझ माथि
तिम्रो त अस्ति नै पोर्ने गएको उही माथि। मम्मीको मोबाइल होइन, मम्मीको।
हामी टपमा है, टपमै हामी दुईजना मात्र रहेछौँ सासी, अरू त छैन। यहाँबाट फेरि अन्त अन्त गाउँ देखिन्छ, शान्तिपुर देखिन्छ, थप्लुङ, यो पुरै कुहिरो ए वायु प्रदूषणले केही देखिएन।
नयाँ बजार बरेङ धरकोट बिसी कल्याण।
कता कता पुरै देखिन्छ। यी सल्यान गाउँ हेरौँ है, यी क्या दामी छ क्या यार। बस्न त गाउँमै ठिक्क हो, उता नयाँ बजारतिर नि हल्का थोरै देखिने छ।
हाम्रो थारमा
थारू उहाँ छ।
दुःख पाएर आएको बाटोमा
बाटोमा लास्टै चिप्लै चिप्लो। यी गुरुजी आइयो के अरे, कस्तो भइरहेको थियो त नि दाइ?
एकदम रमाइलो इन्जोय।
मलाई पनि रमाइलो लाग्यो आज त।
खरका मुठा बोक्ने हाल्ने।
यस मजा छ है।
ओ बकुल्ली
बारदिङको डाँडा त्यहाँ पनि दामी छ क्या, एक दिन फेरि जाने भनेको अस्ति त गराएको, फेरि पनि जाने हो। उता तलतिर तल बसेर टिकटक बनाउँदै खानु, झ्याप्पै झ्याप्पै भन्नेमा टिकटक बनाउला खान् है त। अब चाहिँ
कहाँ जाने हो र?
खर सुकार्दै गर्नु का, नास्ता गराउँदै गर्नु, हामी एकछिनमा झर्छौँ। ल अब चाहिँ झर्न पर्ने जस्तो स्थिति आयो, अब हामी एकछिनमा झर्छौँ फेरि।
खास हिजो हो कि यहाँ आउने?
यहाँ फोटो खिच्ने कार्यक्रम भ्याइयो, अब झर्ने कार्यक्रम छ।
गाइजहरू हामी चाहिँ झर्न लाग्यो।
ल सबैजना अब झर्दै हुनुहुन्छ, उता उता नि फोटो खिच्दै हुनुहुन्छ। ल है भाइ झरे अब।
आयो गौरव, आउनु त तपाईँ, आउनु त। मर्छ आइज ल छिटो।
हे
ए हे ल ल टिकटक बनाउने भन्दै यहाँ बोलाउनु भएको छ।
ल आउनु छिटो।
देखिन्न यार म त यार, यति अग्लो भएर नि।
के हो गीत होइन र?
बन्दे
जम्ला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला।
मेरो मोबाइल छ न तिमीसँग।
पर्खी बस फर्की आउने छु टु my x.
साले।
ए हामी त घाँसको खोजीमा ए माथिसम्म पुगेर आयो, घाँसै रहन्छ। अब फेरि उतै फर्केर उहीँ जानु पर्यो। अब
झारका हो यो
ल ल गाइज, म अब बुटामा चढ्न लागेँ है त। दिदी पहाड चढ्दै हुनुहुन्छ, अब सक्नुहुन्छ कि सक्नुहुन्न?
ल खर्चको भारी पनि आइसक्यो गाइज।
ल ल मैले काम पनि गर्छु, भलक मात्र गराउनु न।
जात्रै भल गरे धेरै नाटक गर भनेको तिमी। ल गाइज, हाम्रो गाडीमा खर्सु पनि भरिन लगाइसक्यो।
यो लौरो
डाइरेक्ट तानेपछि पो बल्ल भारी तान्छ के।
त्यस्तै डाइरेक्ट।
अब चिल पारामा सुतेर घर जाँदैछौँ हामी चाहिँ।
चिलपारामा है गाइजहरू, टक्क सुती सुती है घरतिर।
अघि उभि उभि भर्खर जाइ सुती सुती
ए अब निदाउने हामी
गाइजहरू बल्ल तल्ल आइसकेको थियो टावरमा र हामी अब झर्दैछौँ।
घाँस पनि टन्न भयो।
घाँस पनि लोड भइसकेको छ।
अब निदाउने जाने। भान्जा समीर, खै भलक तपाईँको
समीर केही भन्न चाहनुहुन्छ यस भलक?
हुँदा
साँचो माया भइदियो
रानी घाटैमा किन काँडा रोप्यौ निष्ठुर निर्माया आउने बाटैमा। यस्तो रमाइलो पनि गर्नुपर्छ क्या होइन र?
तिम्रो आएको यतै भाषी
यहीँ हो क्या, हयाड झरेको।
झरेका हो। आफ्नै घरबाट यता आएको।
ल है ल। गीतै लानु
स्याउली बजारमा, ल स्याउली
बजारमा ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर।
ल ल गाइस,
राज्य हो शासन तिम्रो चालो मुटु मेरो साम्राज्य।
पिपल बोटे दाई सम्झना
छ भने मेरी माया ल ल ठिकै छ भनिदिउँला।
डालीमा चरीको होइन गीतै गाउन जान्दैन।
गाइजहरू यस्तो कुनै
फाइनल्ली गाइज हामी घर ल्यान्ड भइसक्यो है त। अब यो कपडा नि यस्तो मैलो मैलो भयो, अब धुने कसरी यो जाडोमा थाहा छैन। अब भिडियो चाहिँ अहिलेको धेरै लामो छ, सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल बाई।